Good morning everybody, welcome back to another day of my life. Welcome back to the vlog. के छ त, आयो सन्चै आरामै हुनुहुन्छ होला? म पनि ठिकै छु। मलाई यहाँ बिहान बिहानै के गिद्दी हुँदैछ भने म अलिक कम बोलेँ अरे, म अफलाइनमा छु त्यही भएर नबोले हो। अलराइट, अब चाहिँ खोइ कति बजेको नि। एनिवे अहिले हामी छौँ इलामको सदरमुकाम।
इलामको सदरमुकाम के?
इलामको सदरमुकाम
फुट्यो आँखा मेरो।
आँखामा त लागेन है। चल्ने जिस्किने फाइट गर्ने यस्तै हो, रेखा गरेर सिङ्गल सिङ्गल हानिदिउँ भन्ने कुरा हो होइन। सो एनिवे अहिले हामी इलामको सदरमुकाम इलाममा छौँ। यहाँसम्म आइपुग्दा फेरि हाम्रो भइसकेको छ 72वटा जिल्ला। ल अहिले हामी यता डाइनिङमा आएको छौँ अनि हामीलाई खाना सर्भ गरिदिनु भएको छ। हाम्रो भाउजू यता हुनुहुन्छ, अलिकति व्यस्त। टिभी पनि चलिरहेछ ब्याकग्राउन्डमा, नोइज आइरह्यो होला, I'm sorry for that. हामी चाहिँ अब खाना खान्छौँ, तपाईँहरूले खाना खानुभयो भएन के कस्तो छ होइन, यस्तै छ। दिदी तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै तपाईँलाई धेरै, यस बहुत धेरै धन्यवाद छ हजुरलाई। खाना खाइसकेर प्याकिङ गर्दा ओर्दा अहिले 10:30 भएको छ। एन्ड हाम्रो होटलको ओनर यहाँ हाम्रो युवराज दाई हुनुहुन्छ। हेलो दाई, नमस्कार,
ए ग्याङ ग्याङ।
नमस्कार हजुर, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ दाजु?
एकदम ठिकै छु, सन्चै छु अहिलेसम्म।
ल हाम्रो दाजु हुनुहुन्छ यहाँ। Thank you so much तपाईँलाई सहयोग गरिदिनु भएकोमा। तपाईँका छिमेकी जलेर भत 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 भइरहन्।
होइन यस्तै हो। अब तपाईँ हामी यस्तो युवाले चाहिँ यो अवस्थामा तपाईँ हाम्रो युवाहरूको चाहिँ अब के कसो भने नेपालमा चाहिँ कसरी चाहिँ हामीले अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ नेतृत्वकोलाई हामीले बुझ्नुपर्छ। अहिले जसो जसो बुझ्यो भने त्यसैले म तपाईँहरू आउनुभयो, म तपाईँलाई यहाँ हाम्रो न्यू पोखरी होटलमा स्वागत गरेर एक दिन राखेँ, त्यसको लागि तपाईँलाई पनि फेरि पनि स्वागत गर्न चाहन्छु। र सम्पूर्ण हाम्रो यहाँ इलामका छिमेकी साथीहरू र हाम्रो इष्टमित्र साथीहरूलाई पनि त्यसरी नै भ्लगर साथीहरू आयो भने हामी सम्पूर्ण इलामवासी हाम्रो व्यवसायलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा म तपाईँलाई पनि जानकारी गर्न चाहन्छु। अहिले सेवा।
दा हिजो बेलुका हामीले कपीमा के गरेको थियौँ
ए 77 जिल्लाको त्यो पुगेन, एउटा जिल्ला कहाँ हरायो भनेर हामीले चेक गरेका थियौँ।
भन्नु न? प्रदेश अनि जिल्ला सब लेखेर।
सब लेखेर चेक गऱ्यौँ कापीमा। गन्दै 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 जाँदाखेरि एउटा जिल्ला हाम्रो नपुगेको थियो होइन, भरे दुईवटा जिल्ला बढी निस्क्यो होइन, दुईवटा जिल्ला बढी निस्क्यो, एउटा जिल्ला सप्तरी, एउटा जिल्ला सिराहा, दुईवटा जिल्ला बढी निस्क्यो। अब हाम्रो जिल्ला 78 पुग्यो,
पहिले 76 थियो, एउटा नपुगेर अहिले एक्स्ट्रा भएर 77देखि 78 भइदियो।
पहिला 76 थियो, अब 78 पुग्यो। अब कुन जिल्ला बढी गनियो त भन्ने कुरा भइरहेको यहाँनिर फेरि। अब कि देशमा एउटा जिल्ला थपिसक्यौँ हामीले, के भयो त अब?
ए दा गिद्दी नगर न यार, तपाईँले अस्ति गनेको होइन यार, सबै कहाँ कुन चाहिँ मिस्टेक भइरहेको छ, अब सक्दै थियौँ अन्तिममा थाहा हुन्छ।
हो
ल अहिले यहाँ इलामसम्म आइपुग्दाखेरि चाहिँ 72 भयो है, 72 जिल्ला भयो।
हो
अब यहाँबाट हामी जाँदैछौँ झापाको सदरमुकाम अन the way Chandragadhi, जुन चाहिँ लगभग लगभग 80 किलोमिटर जति छ हो,
यस 84 84 85 83 यस्तै।
जे भए पनि। ल इलाम हाम्रो यस्तै यस्तै छ। यहाँ टुँडी खेलमा चलपल रहेछ, फुटबल हुँदैछ अरे।
हो
ओहो भव्य रहेछ टुँडी खेल त।
हो नमस्कार सबैलाई नमस्कार, मिठो माया सम्झना धेरै। जसले मलाई हेर्दै हुनुहुन्छ हेरिराख्नु होला, धित नमरुन्जेल हेर्नु होला, धित मरेपछि हेर्न छोड्नु होला। अब सायद धित मरो, अब म आफै जान्छु।
त्यो एउटा जिल्ला चाहिँ कसरी भुले रहेछ भने लास्ट टाइम दाइसँग ट्रिप निस्किँदाखेरि मधेस प्रदेशको एकैचोटि यता सिरा र सप्तरी छोडेर धनुषातिर चल्किएछ क्या, जनकपुर के अरे हलेसी चोकदेखि सिधै ढल्के वर्षमानको त्यहाँ हेचाइकिङ
हो हो चल पल भएको
पुरा त्यो कति किलोमिटर हो नि, त्यति किलोमिटर चाहिँ हामीले रेस हानिएछ। अनि दुईवटा जिल्ला त त्यत्तिकै इग्नोर गरेर हिँडिएछ क्या। सिराको सिरा रहेछ, सर्लाहीको राजविराज रहेछ। अनि त्यो दुइटै जिल्ला छैन, त्यहाँदेखि उताको अरू जिल्लाहरू सबै कभर गरेको छ, 6वटा 8वटा हो जम्मा। अनि सामा जहाँ नै 77बाट 78 पुग्छ यार। फेरि तनाव के त्यो सानो लाग्यो भने 77वटा जिल्ला नाम लेखेर प्लेलिस्टमा हेर्दै त्यहाँ भेरिफाई गरेर गर्नै पर्यो नि त होइन, गर्नु पर्यो नि त, गरेको। अनि त्यस्तो भयो। केही छैन, अब ठिक छ, यो कुरालाई बिर्सिदिउँ। जहाँ जहाँ पुगेको छैन त्यता पुगौँला। सबैतिर पुगेको त्यही मध्य प्रदेशको लेफ्ट रहेछ, त्यता पनि पुगिदिइहाल्ने हो अन the way होइन। हेर न, तिमीहरू जस्तै मान्छेहरू, यिनीहरू जस्तै त हो नि। हामीलाई कसले हेर्छ र? ओ कसले हेर्छ हामीलाई? तिमीहरू के गर्छौ है केटा हो? कसले हेर्छ? ओइ को हो तिमीहरू? कसले हेर्छ? के गर्छौ? काम साम गर्छ कि गर्दैन? पैसा चाहिँ छ कि छैन? धनी हो कि गरिब हो कि? कसले हेर्छ? हेर्छ म्यान, 200-300 जनाले त हेर्छन् हेर्न त।
थाहा नै छैन। को को
को हो को हो के भन्नु?
हामी हो भनेर भनिदिए पनि त हुन्थ्यो।
खोइ पकड त मोबाइल सबैजनालाई। ल
मलाई मेरो पकड, मेरो पकड, हामी हो भनेर भनिदिए पनि त हुन्थ्यो।
ए लामकाने घोडे, यसलाई कति हतार परेको, मेरो सिनै देखाउँदैन ल हेर।
यहाँदेखि हो भनेर भनिदिए पनि त यहाँदेखि हो, हामी हेरिरहेको थियौँ यहाँदेखि आँखा च्यातेर भनेर भनिदिए त हुन्थ्यो।
यहाँ आइज। यो हेर्नेहरूको लागि साउट आउट हो यो।
हो परेन पर भन्।
पर्यो फेरि यो दाइलाई चाहिँ कराएको भनेको सुहाउँछ कि मलाई चाहिँ बिल्कुलै सुहाउँदैन क्या।
त्यही त
त्यो किलकिले बिनाको बाख्रो छ नि, त्यस्तै त्यस्तै सुन्छु म, त्यही भएर म अलिक कराउँदिनँ के।
होइन भाइ,
ल हाम्रो पहाडतिरबाट एकदम ओखा चिसो चिसो मौसममा हुर्केको खसी बोकाहरू बिर्तामोडतर्फ जाँदैछ। आमामामा खसी मेलै हो क्या हो आज त। ओहो कसरी जात जातको रहेछ नि त यहाँ। यहाँ लाप्पा पनि खेल्दैन माथि, दाम नमिलेर होला। ल सेकेन्ड स्टोरी बनाएर हाल्दै रहेछ नि त, एक्स्ट्रा लोड यहाँनिर। ल रमाइलो, भेजिटेरियनहरूलाई चाहिँ गाह्रै पर्ला। This is बाख्राहरू पनि। ओहोइ ओहोइ दामी दामी। ल हामी लखर लखर गर्दै हिँड्दै थियो, दाइले यहाँ देख्नु भएर रोकिदिनु भयो। दाइ नमस्कार।
नमस्कार।
आजको हाम्रो दिनको पहिलो लिफ्ट हजुरले दिनुभयो, त्यही पनि नमाइकन आफै समझदार तरिकाले एकदम हेल्पफुल काइन्ड तरिकाले। किन दाइ?
हजुर, होइन, अब तपाईँहरू हिँडिराख्नु भएको देखेँ, त्यो अब प्ले कार्ड बोक्नु भएको रहेछ, प्ले कार्डमा चाहिँ लिफ्ट लेखेको देखेँ क्या, त्यही भएर अनि लिफ्ट माग्नु भएको रहेछ भन्ने सोचेर मैले आफै रोकेको।
यस्तो समझदार मान्छे भेटे त कस्तो लाइफ इजी हुन्थ्यो होला यार। हामी यात्री होइन महान यात्री भइसक्यौँ यहाँ। दाइ घरबाट निस्केदेखिको लुगा धोएको छैन यार, दुःख।
होइन होइन, हजुर,
2-3 हप्ता भयो होला कि बस्ने दाइ, म्यान लुगा सुगा धोएको छैन यार।
होइन, अब यात्रामा त्यस्तै हो। अब तपाईँहरूको फेरि अब कठोर यात्रा नै रहेछ, अब हिँडेरै गर्नुपर्ने मागेर।
त्यही त होइन, फेरि अब सबै थोक मागेरै हो क्या, खाना पनि हिँड्न पनि बस्न पनि सब थोक।
हजुर हजुर,
अनि कहाँ पाउनु पहाडमा पानी, दुईजना नुहाउने लुगा धुने मान्छेहरू कति सफर गरिरहेछ।
गाह्रो छ।
ल हाम्रो नरेन्द्र बस्नेत दाई बाई बाई, हामीलाई छोडिदिएर वापस गइसक्नु भएको छ। म चाहिँ यात्री कसरी भएँ भन्ने कुरामा के छ भने, म पनि एउटा साधारण जिन्दगी होइन, घर व्यवहार सबै थोक जिम्मेवारी बोकेरै बाँचिरहेको थिएँ, गरिँदै थियो सबै थोक। तर के भयो भने सोझोपनले इमान्दार तरिकाले यो समाजमा अनि पारिवारिक भएर बाँच्न नसकिँदो रहेछ क्या। त्यो कारणले गर्दा चाहिँ मैले सबै थोक त्यागिदिएको होइन, घर परिवार काम पैसा सबै थोकको होइन, लोभ केही चाहिँदैन भनेर म चाहिँ एकदम सकारात्मक बाटो रोजेर मैले यात्रा सुरु गरेँ हो। यात्रा सुरु गरेको 2 वर्ष भयो र बाहिर जानुभन्दा पनि सुरुमा चाहिँ अब आफ्नै नेपाल कम्प्लिट गरौँ न भन्ने मानसिकता थियो र अहिले मैले सक्न पनि लागेँ होइन। सकिसकेपछि हामी चाहिँ अफकोर्स बाहिरतिरै यात्रा गर्छौँ। यसरी यात्रा गर्दै गर्दाखेरि अब सबैको आफ्नो एउटा उद्देश्य हुन्छ, सबैको आफ्नो एउटा सोच हुन्छ होइन। कोही पार्टीगत हिसाबले यात्रा गर्छन्, कोही एज अ अभियन्ताको रूपमा यात्रा गर्छन्। हामी चाहिँ जस्ट अब केही पनि होइन, हामी जस्ट आफ्नो एउटा चाहिँ मानव धर्म प्रचार, एउटा चाहिँ मान्छेलाई सहयोग गर्नुपर्छ, मान्छेको लाइफ चाहिँ पैसाभन्दा धेरै हो भन्ने हिसाबमा नै हिँडिरहेका छौँ। यो सारा सृष्टि नै हाम्रो हो, एउटा घर या एउटा सानो प्लट मात्रै, त्यो प्लट मेरो होइन भन्ने कुरामा के गर्छ हौ यो बोर्ड नछेक। कसले देला लिफ्ट मलाई, कसले देला लिफ्ट। ल यहाँ कुरो चाहिँ के हुँदैछ नि, दादा दादा आज लिफ्ट होइन, आज राइड हुन्छ। ओइ सन सन, आज लिफ्ट होइन राइड हुन्छ। अब सुजन दा चाहिँ डाइरेक्ट झापातिर पुग्दै हुनुहुन्छ होइन, त्यही पनि आफै कुदाएर, दादालाई खासै एक्सपिरियन्स छैन अरे भन्नुभयो। अनि ल सुजन दासँग अलरेडी लाइसेन्स छ, ऊ परिपक्व मान्छे, बाइक बेचेर चाहिँ हिचहाइकिङ निस्केको मान्छे हो। अनि बास ऊ त्यहाँ ब्याग एक्सचेन्ज हुँदैछ यहाँ, के के देखिन्छ देखिन्छ हो। ल्या अर्को पनि कडा।
ल आज नयाँ एक्सपिरियन्स हुँदैछ है, आज लिफ्ट।
अनि तपाईँ त जानुभयो उहाँ, उहाँलाई फेरि
हजुर
म पनि जाने, तिनजना जाने हो।
लिफ्टै गर्नुहुने हो।
त्यो ब्रोले चाहिँ लिफ्ट दिनुभएको, ऊ डबल कुदाउन सक्दैन भनेर त्यो मेरै दोस्तले बाइक कुदाउँदैछ। यसलाई थर्काइदिनु न, यसलाई थर्काइदिनु न, अलिक अगाडि हिँड्नु त। ओ भाइ आँखा हेरेर हिँड्नु सक्दैनस्? यो सिन्चनलाई भेटिसक्यो मैले पनि लिफ्ट पाएर। We have Navraj brother यहाँनिर। यसो म भिसा ल अहिले हामी फिक्कल आइपुग्यो। अनि सुजन दादा पनि जाँदै हुन्थ्यो ड्राइभ गर्दै, मैले परै बाटैबाट ओए भन्दै कराएँ, टक्कसँगले रोकिनु भएको छ यहीँ। यो वाट्सअप म्यान, के छ,
एकदम कहिले लिनु
कस्तो छ त, के छ, राम्रै सेफ राइड चल्दैछ?
सेफ राइड चलिरह।
के खाने ड्रिङ्कमा ल भन्नु त, म त्यही अनुसार। म त बियर हो होइन।
ल हामी दुईजना यात्री एट होटल यात्री कन्यम इन। हाम्रो यता हुनुहुन्छ ब्रदर, हेलो हेलो। हाम्रो सुजन दालाई लिफ्ट दिनुभएको छ। अनि हाम्रो नवराज दा हुनुहुन्छ, हेलो दा। ल this is Kanyam, Kanyam होइन त?
अझ कन्यामको पनि यो यात्री होटल चाहिँ विशेष छ, उहाँहरूको प्रडक्टहरू धेरै छ।
ओके कन्यम। यात्री होटलमा यात्री आइपुग्यो है त। ल खै तपाईँको ब्रान्डिङ देखाउनु त यहाँ, त्यो बोतलको दिनु त यहाँ। ल होटल यात्रीमा यात्री आइपुग्नु भएको छ।
यो अहिले झापामा
ल हाम्रो नवराज दासँग बिदा मागिसकेर हामीले झापा पनि बोर्डर जस्ट टच गरियो। एन्ड हाम्रो ड्राइभिङमा हुनुहुन्छ कुमार दा, एकदमै हट्टाकट्टा हाइटी मान्छे हुनुहुन्छ। यहाँ अलिकति मजाले तन्किने माथि गाडी ठोकिन्छ, टाउको ठोकिन्छ, हाइट चाहिँ कति छ भन्दै गर्दाखेरि उहाँले मलाई डर भनिदिनु भयो।
अब हाइट नाप्ने काम पऱ्यो भयो, नाप्नु त थाहा नै छैन, आफू आफ्नो काम गरिन्छ भनिदिनु भयो। यस अब तपाईँ खेलकुदमा चाहिँ अब्बल हुनुहुन्थ्यो होला, के खेल्नुहुन्थ्यो?
म के खेल्नु, सानोमा गुच्चा खेल्थ्यो है।
ए सन ए जाउँ आज कुमार दाईकै घर, छोडिदिनु, कुमार दाईकै घर जाउँ। 3 हप्ता जति भयो हामीले लुगासुगा धोएको छैनौँ, लुगासुगा धुन्छौँ, 2 छाक भात लडाइदिनु होला, अनि टेन्ट लगाउँछौँ, बस्छौँ।
यो धेरै भिडियो नबनाए म फेरि मारिदिन्छु नि मान्छे यतिखेर त फेरि।
साइड साइडमा हिँड्नु है, पेल छ गाडीले, साइडमा हिँड्नु न।
ए को बेल्छ पछि ए बन्दर।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ घाउ भएको छ नि यहीँ छ, हुन दे।
हात छोड त, हात छोड त, यसरी घाउ भएको छ, घाउ भएको छ, घाउ भएको छ मुजी।
यहाँ सुन्नु, कुकुर भुक्दैछ साला तपाईँ कराएको सुनेर।
भन
यहाँ सुन्नु न मेरो कुरा, झापा आइपुग्यो होइन, झापै आइपुग्यो क्या अब।
भन्न भन्। अघि भर्खर चिसो जाडो भइरहेको थियो, अहिले गर्मी हुन थालिसक्यो।
यहाँ गर्मी हुन थाल्यो।